महावाणिज्य दूतज्यूले प्रमाणपत्र हस्तान्तरण। अवैतनिक प्रतिनिधि खमिस मुसेक क्षेत्रको लागि अवैतनिक प्रतिनिधि श्री दावा शेर्पालाई कन्सुलेट जेनरलको तर्फबाट र सम्पूर्ण नेपाली समुदायको तर्फबाट हार्दिक बधाई र यो जिम्मेवारी उहाँले एकदमै सक्षमताका साथ निभाउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। उहाँले विगत लामो समयदेखि आबा खमिसमा काम गर्दै आउनुभएको छ, विगत 22 वर्षदेखि, र यो कार्यलाई निरन्तरता दिँदै उहाँको योगदानको उच्च कदर गर्दै यो प्रमाणपत्र प्रदान गरिएको हो। र हामीलाई पूर्ण विश्वास छ उहाँ यो कार्यमा अत्यन्तै सफल ठहरिनुहुनेछ। र कन्सुलेट जेनरलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट श्री दावा शेर्पाज्यूलाई हार्दिक बधाई दिन चाहन्छु।
दावा शेर्पाजीलाई नेपाली कन्सुलेट जेनरल जेद्दाको अवैतनिक प्रतिनिधि नियुक्त हुनुभएकोमा म हृदयदेखि नै मुरीमुरी बधाई दिँदै उहाँको सफल कार्यकालको निमित्त शुभकामना दिन चाहन्छु। र मलाई विश्वास छ, मैले अघि पनि भनिसकेँ, यो दावा शेर्पाजीलाई मात्र दिएको होइन, यो अल जजिरा पेन्ट्समा रहनुभएका तपाईँ सम्पूर्णलाई प्रतिनिधि मानेको हो, किनभने हामीले अल जजिरा पेन्ट्सलाई दिएका हौँ। यो तपाईँहरूको समूहगत प्रतिष्ठाको सवाल भएको हुँदा यसमा अल जजिरा पेन्ट्सभित्र रहेको नेपाली प्रवासी समूह अवश्य पनि सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
यसका साथै यो अन्तर्क्रिया कार्यक्रमको पहिलो चरणलाई एकछिन बिट मार्दै एकैछिनको ब्रेक को लागि हामीले र एकजना व्यक्तिले चाहिँ भन्नुभएको छ, उहाँ पक्कै पनि
दादा कङ्ग्रेचुलेसन, तपाईँलाई बधाई छ धेरै धेरै।
कन्सिडर गर्दैछौँ। एकजनाले जसको सवाल छ उहाँ उठेर प्रश्न गरिदिनु होला।
हामी एकजनाको मात्र ल्याउँछौँ, त्यसपछि हामी खाना खानेछौँ, त्यसपछि मात्रै हामी फेरि सवालको जवाब हामी गर्नेछौँ।
दोस्रो सेसनमा हामी अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। अहिलेलाई एउटा प्रश्न।
नमस्कार, म शेरु लिम्बू। प्रवासमा रहनुभएका आम नेपाली दाजुभाइहरूको विभिन्न समस्याको सहजीकरण गर्नका निमित्त नेपाल एम्बासी कन्सुलेटबाट आउनुभएका Revati sir, respectfully thank you sir. मेरो पोइन्टले एउटा नोट छ। म अल जजिरामा कार्यरत विगत 17 वर्ष अगाडिदेखि। यो समय 10 साल बिते पश्चात एउटा समस्या झेल्नु पर्यो, जुन त्यो श्रम स्वीकृतमा जुन कारण थियो हाम्रो साउदीको रुल्स अफ रेगुलेसन चेन्ज भएको कारणले अल जजिरा कम्पनीमा 20% साउदीलाई प्राथमिकता दिएको कारणले म अल जजिराको बाउको कम्पनीबाट छोराको कम्पनीमा ट्रान्सफर भएको कारण मलाई श्रम स्वीकृति दिएको थिएन। र यो श्रम स्वीकृत गरेर म यहाँ आउनुका निमित्त मैले इन्डिभिजुअली आउट च्यानल सेटिङ गरेर 17,000 तिरेर आएँ। यो कहाँ कनेक्टेड छ त्यो पनि स्पष्ट गरिदिनु होला। दोस्रो पल्ट पुनः फेरि म ट्रान्सफर यानि कपिल भएको कपिल अर्को कपिलमा ट्रान्सफर भएको एउटा देखाइयो कम्प्युटरमा, त्यस कारणले पनि फेरि मलाई श्रम स्वीकृति दिएन। फेरि मैले बाहिर सेटिङ गरेँ, बाहिरबाट सेटिङ भयो। यो भयो एउटा समस्या। अनि अन्तिम समस्या फेरि अहिले म यो समस्यामा काठमाडौँ।